हेलो फ्रेन्ड्स, हजुरहरूलाई स्वागत छ Questions with Answers episode number 1, जुन चाहिँ रहेको छ सब्जेक्ट एडभान्स जाभा प्रोग्रामिङ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। सो आजको भिडियो सुरु गरौँ है त। So why do we need to synchronize the thread? एउटा थ्रेड भन्नाले एउटा स्मल प्रोसेस एक्जिक्युट गर्नका लागि, एउटा टास्क एक्जिक्युट गर्नका लागि प्रयोग गरिन्छ है त। र मल्टिपल थ्रेडिङ भन्नाले चाहिँ मल्टिपल थ्रेड्सहरूलाई सिमल्टेनियसली एक्जिक्युट गर्ने एउटा प्रोसेस हो है त। सो एउटा सिम्पल भाषामा भन्नुपर्दाखेरि हामीले थ्रेडलाई किन सिङ्क्रोनाइज गर्छौँ भन्दाखेरि त्यो चाहिँ एउटा डाटा कन्सिस्टेन्सी पाउनका लागि। सो सिङ्क्रोनाइजेसन इन जाभामा चाहिँ एउटा क्यापेबिलिटी हुन्छ हैन, to control the access of multiple threads to share any resource. र जाभा सिङ्क्रोनाइजेसन जुन रहेको छ, जुनमा चाहिँ के हुनसक्छ, टिकेटिङ सिस्टम र बुकिङ सिस्टममा पनि युज हुनसक्छ अथवा ब्याङ्किङ ट्रान्जेक्सन भनौँ है त। अब विदाउट सिङ्क्रोनाइजेसन छैन भने त्यो भनेर सर्टेन प्रब्लम फेस गर्नुपर्ने हुन्छ, जस्तो like data inconsistency, thread interference रहेको छ हैन। अब यो थ्रेड इन्टरफेरेन्स भन्नाले चाहिँ एउटा यस्तो खालको थ्रेड हो जसमा चाहिँ डेडलकसम्म पनि हुन सक्छ है त। यो भनेको थियो क्वेसन्स नम्बर 1 र क्वेसन्स नम्बर 2 मा जानु है त। सो अब क्वेसन्स नम्बर 2 मा रहेको छ हाम्रो how does JSP differ from servlet and show the life cycle of servlet भनेको छ। अब हाम्रो सर्भलेट र जेएसपी को बिचमा डिफरेन्स हेरौँ है। सर्भलेट भनेको एउटा प्योर जाभा कोड रहेको छ भने जेएसपी भनेको ट्याग बेस्ड एप्रोच रहेको छ। र यो चाहिँ हामीले we write HTML in servlet code भने we write JSP code in HTML भने चाहिँ अलिकति डिफरेन्स छ है त, हल्का डिफरेन्स छ। अब सर्भलेट कोडमा चाहिँ HTML लेखिन्छ अरे भने JSP कोडमा चाहिँ के गरे, JSP code चाहिँ HTML मा लेखिन्छ। अब सर्भलेट चाहिँ फास्टर रहनेछ इन कम्पेरिजन विथ JSP है त। अब हाम्रो यो कोड लेख्ने तरिका पनि हार्डर रहेको छ भने JSP को चाहिँ हल्का इजियर रहेको छ है। सो सर्भलेटले चाहिँ के गर्न सक्छ, एक्सेप्ट गर्न सक्छ प्रोटोकल रिक्वेस्टलाई भने JSP ले चाहिँ ओन्ली HTTPS रिक्वेस्टलाई मात्र सपोर्ट गर्ने काम गर्छ। अब modification in the servlet is a time consuming task है त, भने मोडिफिकेसन फास्ट हुन जान्छ किनभने we just need to click refresh button है त, त्योभन्दा धेरै बेसी केही गर्नु पर्दैन। Servlet do not have implicit object भने JSP have implicit objects and in MVC pattern जुनलाई model view controller पनि भन्छ, त्यो भनेको चाहिँ सर्भलेटले एक्सेस अ कन्ट्रोलर गर्छ भने MVC जुन JSP रहेको छ त्यसले चाहिँ एक्ट एज अ भ्यू है त, भ्यूको काम गर्छ। अब लाइफ साइकल्स हेरौँ है त। सर्भलेट क्लास जुनमा चाहिँ रहेको छ इन्स्टान्टिएसन एन्ड लोडिङ रहेको छ, इनिसियलाइजेसन, इनिट, सर्भलेट कन्फिगर हैन, methods, service method, destroy method, garbage collections. So हामी अब यहाँ सबैभन्दा सुरुमा हेरौँ है त। सुरुमा रहेको छ हाम्रो लोडिङ एन्ड इन्स्टेन्टिएसन, जुन सर्भलेट कन्टेनर रहेको छ जसले चाहिँ लोड गर्छ servlet class when it receives a request for it or when the applications start depending and configuration है। सो यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि सबैभन्दा सुरुमा सर्वप्रथम लोड गर्ने काम गर्छ सर्भलेट क्लासलाई है। सो कन्टेनरले चाहिँ इनिसिएट गर्छ सर्भलेट क्लासलाई by calling the servlet class constructor, जुन चाहिँ init method is not yet called. अब चाहिँ इनिसिएसन हुन्छ है, इनिसियलाइजेसन हुन्छ। अब इनिसियलाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सर्भलेटलाई इनिसियलाइज गर्नका लागि मेथड चाहिँ एकचोटि कल हुन्छ है त, र सर्भलेट चाहिँ first loaded and used for one time setup such as reading configuration भयो, ओपनिङ डाटाबेस कनेक्सन भयो। र यसले चाहिँ के गर्छ भन्दाखेरि सर्भलेट कन्फिगरलाई चाहिँ parameters, object parameters which provide initialization parameters and informations about the servlet है त। सो रिक्वेस्ट ह्यान्डलिङ सर्भिसले चाहिँ के गर्छ भन्दा रिक्वेस्टलाई ह्यान्डल गर्ने काम गर्छ। अपकमिङ क्लाइन्ट रिक्वेस्ट जुन रहेको छ त्यसलाई रेस्पोन्सिबल भएर एउटा डिफ्रेन्ट टाइप्स अफ रिक्वेस्ट जस्तै गेट, पोस्ट भयो, युजिङ डट गेट, the post हैन, मेथड्स HTTP रिक्वेस्टलाई ह्यान्डल गर्ने काम गर्छ multiple times as the servlet process multiple request है त। सो डिस्ट्रक्सन मेथड रहेको छ जुन चाहिँ डिस्ट्रोय मेथड पनि भनिन्छ। यसले के गरिन्छ भन्दाखेरि when the servlet is no longer needed है त, the servlet calls the destroyer methods. यसले चाहिँ क्लिन अप एक्टिभिटी गर्ने काम गर्छ। सो यति रहेको थियो हाम्रो एपिसोड नम्बर 1मा quick revision. Okay, thank you.